तीनजना व्यक्तिहरू ए, बी र सी एउटा लाइनमा उभिएका छन्। ए र बी को बीचमा 7 जना, बी र सी को बीचमा 10 जना, सी को अगाडि 5 जना र 28 जना ए को पछाडि रहेका छन् भने आईमा सोधेछ उक्त लाइनमा अधिकतम कतिजना होलान्, आईआईमा सोधेछ न्यूनतम कतिजना होलान्। यानि उक्त लाइनमा तपाईले अधिकतम संख्या निकाल्नु पर्नेछ र न्यूनतम संख्या पनि निकाल्नु पर्नेछ। त म एउटै क्वेसनबाट दुईटै कन्सेप्ट क्लियर गराउन चाहे। एक्जाममा कि अधिकतम सोध्छ कि न्यूनतम सोध्छ। अब अधिकतम संख्या यसरी लाइनमा अधिकतम कतिजनालाई बसाउन सकिन्छ त्यो निकाल्ने ट्रिक अलिकति फरक हुन्छ र न्यूनतम कतिजनालाई लाइनमा बसाउन सकिन्छ त्यसको ट्रिक फरक हुन्छ। त दुईटैको आइडिया दुईटैको ट्रिकमा एउटै क्वेसनबाट तपाईलाई क्लियर गराउन गइरहेको छु। त साथीहरू, यो आइक्यू को लागि एकदम इम्पोर्टेन्ट चाहिँ क्वेसन हो। यो र्याङ्किङ अर्डर च्याप्टरभित्र पर्छ र र्याङ्किङ अर्डरबाट क्वेसन कहिले पनि छुटाउँदैन। अझ खरिदारलाई त दुई दुईवटा क्वेसन यसबाट सोध्ने गर्छ। त यसको कन्सेप्टतिर लागौँ। त यहाँ भन्यो तीनजना व्यक्तिहरू छन् एबिसी। अब यसमा म प्र्याक्टिकली बुझाउँछु, किनभने तपाईले प्र्याक्टिकली कुनै चिज बुझ्नुभयो भने त्यो तपाईको लङ टाइम मेमोरीमा जान्छ र त्यो बिर्स्न गाह्रो हुन्छ। तर केही क्वेसनहरू ट्रिकबाट निकाल्छौँ, त्यो कस्तो हुन्छ भने 2 4 10 दिन 15 दिन 1 महिनापछि त्यो ट्रिक फेरि दिमागबाट गइसकेको हुन्छ। त म प्र्याक्टिकली व्यवहारिक तरिकाले म सिकाउँछु र समय लाग्दैन। हेर्नुहोस्, समय लाग्दैन, समय भनेको एकदम कम समयमा निकाल्न सकिन्छ। जस्तै हेर्नुहोस्, ए बी र सी तीनजनालाई लाइनमा पार्नु छ तपाईँले, र पहिले म सबभन्दा पहिले अधिकतम कतिजनालाई चाहिँ लाइनमा खडा गर्न सकिन्छ यो सिस्टमले, त त्योमा अधिकतमवाला देखाउँछु म। पहिला अधिकतम निकाल्नेतिर लागेँ। अधिकतम यानि म्याक्सिमम सङ्ख्या निकाल्नु छ भने हेर्नुहोस् कसरी गरिन्छ। त जब एबिसी लाइनमा छन् भने एक लाइन बनाउनुहोस् र यो लाइनमा एबिसीलाई यसरी कहीँ राखिदिनुहोस्। जस्तै यहाँ मैले एलाई राखिदिएँ, यहाँ म बीलाई राखेँ र यहाँ सीलाई राखेँ। यसरी यिनलाई फरक फरक ठाउँमा राखिदिनुहोस्। अब त्यसपछि कसको अगाडि पछाडि कहाँ के के दिएछ त्यो हिसाबले डेटालाई भर्दै जानुहोस्। भनेछ ए र बी को बीचमा 7 जना, त ए र बी को बीचमा 7 जना हुनु पर्यो। यसको मतलब यो बीचमा म यहाँ 7 लेखिहालेँ, ठिक छ। 7 लेखेर राउन्ड गरिदिएँ, ब्रेनमा एक स्टेबल इमेज बसोस्। त्यसपछि बी र सी को बीचमा 10 जना भन्यो। अब बी यहाँ छ, सी यहाँ छ, बी र सी को बीचमा तपाईले 10 राख्नु छ त यहाँ 10 राखिदिनुहोस्। एक दुई, यो पनि क्लियर। त्यसपछि भनेछ सी को अगाडि 5 जना। अब सी यहाँ छ, अब यसको अगाडि र पछाडिको कुरा बुझ्नु पर्यो। यानि 5 तपाईले यता राख्न त मिल्दैन, किनभने यता त सङ्ख्या अलरेडी धेरै धेरै देखिएछ। 5 तपाईले यता राख्न मिल्छ। त्यसो भए तपाईले सी को अगाडि भनेछ भने सी को अगाडि यही सम्झिदिनुहोस्। अब यहाँ अगाडि पछाडि अहिले यसमा चाहिँ हामीले क्लियर गरेको छैनौँ, यो विषय लाइनमा लगाएछौँ। कुनै जरुरी छैन कि लाइन यतैबाट लागेको छ, लाइन उताबाट पनि हुनसक्छ। त अब मान्नुहोस् कि सी को अगाडि 5 जना गर्नु छ त तपाईले यता 5 जना मिलाउन त सक्नुहुन्न, त 5 जना उता मिलाउन सकिन्छ। यसको मतलब मान्नुहोस् यही अगाडि रहेछ, यिनी लाइन यहीँबाट सुरु भएछ, यसरी लाइन गइरहेछ। त यो सी को हैन अब अगाडि भन्नुहोस् हैन, अब यो अगाडि भइहाल्यो, 5 जना भयो। र भनेछ 28 जना ए को पछाडि रहेका छन्। अब यहाँ ए छ, जब यो लाइनमा अगाडि यता मान्नुहुन्छ त पछाडि यता मान्नुपर्छ। भाइ ए को अगाडि यो हो त ए को सी को अगाडि यो हो त सी को पछाडि यो हो। त जब यो सी को अगाडि हो त यो बी को पनि अगाडि हो, यो ए को पनि अगाडि हो। त्यसैले अब ए को पछाडि भन्यो भने तपाईँले पछाडि चाहिँ यता लेफ्ट साइड सम्झिनु पर्यो। अब यो हिसाबले त यो यतातिर राख्न मिल्छ। कतिजना राख्नु छ? 28 जना राख्नु छ, त ए को पछाडि 28 जना यहाँ राखिदिनुहोस्। बस यति हो भनेको। त यो दिएको डेटालाई तपाईँले यसरी पहिला राख्न सिक्नुहोस्, प्र्याक्टिकली बुझ्नुहोस् है। आइक्यू तपाईँले जबसम्म प्र्याक्टिकली बुझ्नुहुन्न तबसम्म त्यो खालि त्यो जादु मात्रै हेरेर चाहिँ गाह्रो छ। हेर्नुहोस्, हामी सरहरू केही के गर्छौँ भने जादु सिकाइदिन्छौँ, प्र्याक्टिकली त्यसलाई लग्दैनौँ र त्यो के हुन्छ भने क्षणिक बुझाइ हुन्छ। अनि पछि क्वेसन हेर्ने बेला तपाईँ त्यो आइडिया सम्झिँदै टाइम गइजान्छ। तर प्र्याक्टिकली बुझ्नु भएछ भने त्यो त तपाईँको एकचोटि हेर्नुभयो भने अनि बिर्सनु हुँदैन। त यसरी चाहिँ तपाईँले यहाँ डेटा राखिदिनु भयो। म फेरि एकचोटि भने ए र बी को बिचमा 7 भनेको थियो, ए र बी को बिचमा 7, बी र सी को बिचमा 10 भनेको छु, बी र सी को बिचमा 10, सी को अगाडि 5 जना, अब यता 5 राख्ने मिल्दैन, उता राख्ने हो भने अगाडि यही मान्नुहोला, अब लाइन पछाडि यता भयो सम्झिनुहोला। 28 जना ए को पछाडि, त ए को पछाडि यो भइहाल्यो, 28 जना छन्, बस यति हो। अब यति हो। अनि उक्त लाइनमा अधिकतम कति, अब यही अधिकतम यही हो, त यो जोडौँ, म टोटल जोड्छु हेर्नुहोस्। अब टोटल यो 28 भयो, भाइ यो ए पनि त एउटा व्यक्ति हो, यो पनि जोड्नु पर्यो। 28 र यो 1 जोड्यो 29, 29मा 7 जोड्यो 29 31 6 36, 36मा यो पनि एक व्यक्ति हो, 1 जोड्यो त 37 भयो, 37मा फेरि यो 10 जना जोड्नु त 47 भयो, 47मा यो 1 जोड्नुहोस् 48 भयो, 48मा यो 5 जोड्नुहोस् 8 5 13 53 भयो। त यो अधिकतम 53 आयो, म्याक्सिमम चाहिँ सङ्ख्या 53 निस्क्यो। अब यहाँ हेर्नुहोस् अप्सनमा हेर्नुहोस्, म्याक्सिमममा म्याक्सिमम मिनिमम पहिला अधिकतम त्यसपछि न्यूनतम, त यो अप्सनमा यो अधिकतम न्यूनतम अधिकतम न्यूनतम 53 यो राइट हुन गयो। अरूमा त यहाँ 54 छ, भाइ 53 त अब यसैमा मात्र छ, यो राइट भयो। तर अब न्यूनतम यो हो त न्यूनतम यही डेटाबाट न्यूनतम यानि छोटोभन्दा छोटो लाइन कतिजनाको बनाउन सकिन्छ, म त्यो पनि यही क्वेसनबाट सिकाउँछु। यदि तपाईलाई न्यूनतम सङ्ख्या निकाल्नु परेको भए न्यूनतम सङ्ख्या, तब तपाईले के गर्नुहुन्थ्यो भने लाइन बनाउनुस् र लाइनमा एबिसीलाई राख्ने तरिका सिक्नुहोस्। जस्तै एबिसी यसरी राखेको थियौँ यसलाई छितारेर, यहाँ के गर्नु छ, जब लाइन छोटोभन्दा छोटो पार्नु छ, लाइनलाई खुम्च्याउनु छ, त यिनलाई छितारेर नबसाउनुस्। अब यिनलाई कसरी बसाउने, यहाँ ए राख्नुस्, यहाँ बी राख्नुस् र सीलाई उठाएर अगाडि ल्याइदिनुस्, यहाँ ल्याइदिनुस्। अब यो लाइन अलिकति लामोमा थोरै तान्ने, जे होस् ए बी राखेपछि सीलाई उठाएर चट्टै अगाडि ल्याइदिनुस्। यदि यस्तो गराइदिनु भयो भने त्यो लाइन खुम्चन जान्छ, यानि सबैभन्दा छोटो लाइनमा त्यो पर्न जान्छ। तर अधिकतमको लागि फेरि यस्तो गरिँदैन, एबिसी यसरी लाइनमै राखिदिने हो। अब भन्नुहोला सर यसरी गरेपछि डेटालाई राख्ने कसरी, म सिकाउँछु। अब यो अनुसार राख्दै जानुहोस्, ए र बी को बिचमा 7 जना, ए र बी को बिचमा यहाँ 7 राख्नुहोस्। त्यसपछि भनेछ बी र सी को बिचमा 10 जना। अब कहाँ बी छ कहाँ सी छ हेर्नुहोस्, यहाँ बी यहाँ सी, बी र सी को बिचमा 10 जना पार्नु छ त बी र सी को बिचमा अलरेडी यो 7 राखिसक्यो, ए पनि बिचमै बसिरहेछ। त 10 पुर्याउनका लागि यो 7 र यो 1 8, 8 जना त अलरेडी यहाँ देखिएकै छन्। अब 2 अरू राखिदिनुहोस् भाइ, 10 जना बनाउनु छ भने 2 अरू राखिदिनुहोस्। अब 2 राख्ने कहाँ, फेरि यो 7लाई काटेर मेट्न मिल्दैन कि यहीँ थपौँ, अह यो त 7 जना हामीले ए र बी को बिचमा 7 जना राखिसक्यौँ। त 10 पुर्याउनका लागि अब तपाईँसँग ठाउँ यहाँ बाँकी छ, त यहाँ 7 1 8 यो छँदैछ, यहाँ 2 राखिदिएपछि अब हेर्नुहोस् बी र सी को बिचमा 10 जना ठ्याक्कै पुग्न गयो भाइ, 7 2 9 1 10, त बी र सी को बिचमा 10। अब अगाडि के भन्नु, सी को अगाडि 5 जना, अब सी यहाँ छ, अब 5 जना तपाईँले उता राख्न मिल्दैन त यतै राख्नुहोस्। यो मान्नुहोस् कि अगाडि यही हो भाइ, यो क्वेसन अब छुट्टै भइहाल्यो, यो छुट्टै भइहाल्यो होइन, यो अगाडि किनभने यसको सिस्टम अनुसार अब यसमा जानु पर्यो, त यसको सी को अगाडि यही भइहाल्यो 5 जना, त सी को अगाडि मैले 5 यहाँ राखिदिएँ। यो अगाडि भएपछि अब उता पछाडि मानिन्छ है, बस यो बुझ्नु होला कि यो साइड तपाईँले लेफ्टलाई अगाडि मान्नुभयो, राइट भनेको पछाडि जान्छ, त यो हो। र भनेछ 28 जना ए को पछाडि रहेछन्, अब ए को पछाडि, अब अगाडि यता थियो त पछाडि त उता गयो, त ए यहाँ छ, यसको पछाडि 28 जना एरेन्ज गर्नु छ भने अब हेर्नुहोस् यसको पछाडि त यो छँदैछ, यो पनि छँदैछ भाइ, यो 7 जना यसको पछाडि नै मानियो, बी पनि पछाडि नै पर्यो, त यो 7 र 1 8 यही भइहाले। अब 28 जनामा 8 जना त यो भयो, त यहाँ 20 मात्रै राखिदिनुहोस्, किनभने 28 जनालाई ए को पछाडि तपाईँले एडजस्ट गर्नु थियो, ए को पछाडि 7 र योग 8 र 20 28 भइहाल्यो। त यसरी हो। अब सकिसक्यो, हेर्नुहोस् यति त दिएको थियो। यसरी हो तपाईँले लाइन खुम्च्याउने कुरा। त यसरी तपाईँले प्र्याक्टिकली जानुहोस्, प्र्याक्टिकली एक डायग्राम बनाइदिनुहोस्। अब भन्नु होला सर डायग्राम बनाउन समय लाग्छ। ए बाबा, क्वेसन पेपरमा एक छोटो लाइन दिनु र ए बी र नम्बर लेख्नु कौन सा समय लाग्छ? अब तपाईँ जादु सिकेर जानुभयो, कुनै ट्रिक कुनै फार्मुला सिकेर जानुभयो, त्यो फार्मुलाबाट ठ्याक्कै क्वेसन आइदिएन वा फार्मुलै तपाईँको दिमागमा आएन भनेपछि त तपाईँले चाहिँ सक्नुहुन्छ त्यो क्वेसन सल्भ गर्न? त त्यो कच्चा सिकाइ बिल्कुल कहिल्यै नगर्नुहोस् है, एकदम पक्का सिकाइ गर्नुहोस्। र पक्का सिकाइ तपाईँको लङ टाइम मेमोरीमा जान्छ, लङ मेमोरीमा गएर बस्छ। त यसरी अब भन्नु होला लौ सर मिलाउनु त मिलाइयो, ए र बीको बिचमा 7 राख्यो, बी र बीको बिचमा 10 जना एडजस्ट गरियो, सी को यतातिर अगाडि 5 मिलाइयो, अब ए को पछाडि उता भएपछि उता 28 मिलाइयो, 7 1 8 20 28। अब टोटल कति भए काउन्ट गर्नुहोस्। त अब चाहे एबिसी पछि गर्नुहोला, नम्बर नम्बर पहिला गर्नुहोस्, तपाईँको जसरी इच्छा हुन्छ। त यो 5 2 7, 7 र 7 14, 14 र नम्बर पहिला नम्बरै नम्बर जोडिदिउँ होइन, त 7 र 7 14, 14 र 20 34, 34 त नम्बर नम्बर भए। अब यिनी पनि त गन्नु पर्यो, एबिसीलाई पनि त गन्नु पर्यो। त 34 35 36 37, यानि मिनिमम नम्बर 37 हुने भयो। हेर्नुहोस्, यही डेटालाई खुम्च्याएर यदि हामीले राखौँ भने 27 जनामै भनेअनुसार लाइन मिलाउन सकिन्छ। यही डेटालाई तन्काएर लाइन राखौँ भने 53 जना खडा गर्नुपर्ने हुन्छ। त यसरी म्याक्सिमम र मिनिमम बडा इम्पोर्टेन्ट कुरा हो। यदि यस्ता क्वेसन तपाईँको अगाडि कहीँ आयो भने तपाईँ यसरी डायग्रामको हेल्प लिएर 1 मिनट पनि लाग्दैन है, यो त तपाईँले क्लियर गरेँ सबै कुराहरू, तपाईँ बुझ्नुभएछ भने यही क्वेसनलाई तपाईँले के गर्नुहोस्, अब क्वेसन पढ्नुहोस् र यसरी मिलाउनुहोस् त, हेर्नुहोस् त, 1 मिनट के आधा मिनटभन्दा पनि बढी लाग्दैन, मिलाइहाल्नुहुन्छ। त साथीहरू, यो आइक्यूको चाहिँ आइडिया ट्रिक कस्तो लाग्यो र तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, यसो र कस्तो लाग्यो है त कमेन्टमा अवश्य लेखेर पठाउनुहोला। र मास्टरमाइन्ड एकाडेमी यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् यदि तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने, साथीहरूमा सेयर पनि गर्नुहोस्। र मास्टरमाइन्ड एकाडेमीबाट यहाँ जुन मैले युट्युबमा भिडियोहरू राखिरहेको छु यसबाट सिक्नुहोस्, केही कुराहरू सिक्नुहोस्, अरूलाई पनि सिक्ने अवसर दिनुहोस्। ल, यति भन्दै म अहिले बिदा भएँ। हवस्, नमस्ते, thank you.